यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। भाजपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आसाममा पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुभयो। लोकसभामा दिवाला एवं शोधन अक्षमता संहिता विधेयक पारित। यसको उद्देश्य कम्पनी र व्यक्तिहरूबीच प्रक्रिया सम्बन्धी विलम्ब र व्याख्या सम्बन्धी मुद्दाहरूको समाधान गर्नु हो। जनगणना 2027 1 अप्रेलदेखि शुरू हुनेछ। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 दिनको न्यायिक हिरासतमा पठाइएको छ र आईपीएल क्रिकेटमा आज साँझ गुवाहाटीमा राजस्थान रोयल्सको सामना चेन्नई सुपर किंग्ससँग हुनेछ। अब समाचार विस्तारमा। भाजपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिउँसो मेरा बूथ सबसे मजबूत संवाद कार्यक्रम अन्तर्गत आसामका पार्टी कार्यकर्ताहरूसित बातचीत गर्नुभयो। यस बातचीतको उद्देश्य आगामी आसाम विधानसभा चुनावहरूभन्दा पहिले जमीनी स्तरका कार्यकर्ताहरूमा जोश भर्नु र राज्यको विकासलाई उजागर गर्नु रहेको थियो। पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले पछिल्लो दशकमा आसामको रूपान्तरणको उल्लेख गर्नुभयो र भन्नुभयो, सबै क्षेत्रहरूमा भएको द्रुत प्रगतिले एनडीए सरकारको डबल इन्जिन मोडलको सफलतालाई दर्शाउँछ। उहाँले विश्वास व्यक्त गर्नुभयो, राज्यका जनता आगामी 5 वर्ष गठबन्धनको समर्थन गरेर यस विकास यात्रालाई जारी राख्नका लागि तयार छ। बलियो बूथ स्तरीय संगठनको महत्वमाथि जोड़ दिनुहुँदै श्री मोदीले चुनावहरूको अवधि प्रभावी जनसम्पर्क र जनभागीदारी सुनिश्चित गर्नमा पार्टी कार्यकर्ताहरूको महत्वपूर्ण भूमिका बारेमा बताउनुभयो। पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, आसामको वातावरण स्पष्ट छ र राज्यका जनता एनडीएलाई मतदान दिनका लागि तयार छन्। प्रधानमन्त्रीले पार्टी कार्यकर्ताहरूलाई रेकर्ड तोड़ जीत हासिल गर्नका लागि दिनरात काम गर्ने आग्रह गर्नुभएको छ।
असम में बीजेपी एनडीए की हैट्रिक लगे, इसके लिए आप सभी जबरदस्त मेहनत कर रहे हैं। मैं जानता हूं असम में बीजेपी एनडीए को लेकर बहुत अधिक समर्थन है, लेकिन आप लोग जमीन पर जो अनुभव कर रहे हैं, जो आपके विचार हैं, मैं उन्हें जानने के लिए बहुत उत्सुक हूं।
कर्नाटकमा राष्ट्रिय प्रौद्योगिकी संस्थानको सुरतकल परिसरमा डाक विभाग मंगलुरू सम्भागद्वारा एक न्यूजेन पोस्ट अफिसको उद्घाटन गरिएको छ। श्रीनिवास नगर सब पोस्ट अफिसलाई आधुनिक सुविधाहरूबाट सुसज्जित न्यूजेन सुविधामा परिवर्तित गरिएको छ। यसलाई मुख्य रूपले छात्रहरू र शैक्षणिक समुदायको लागि तयार गरिएको छ। यो आधुनिक डाकघरले इण्डिया पोस्टको 170 वर्ष पुरानो विरासत र डिजिटल प्रथम दृष्टिकोणको समावेशलाई प्रतिबिम्बित गर्दछ। निर्वाचन आयोगद्वारा आज तमिलनाडु र पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको अधिसूचना जारी हुनासाथ नामांकन पत्र दर्ता गर्ने प्रक्रिया शुरू भएको छ। तमिलनाडुका सबै 234 विधानसभा सीट र पश्चिम बंगालका 152 सीटहरूमा पहिलो चरणको मतदान आगामी महिनाको 23 तारीकको दिन हुनेछ। उम्मेद्वारहरूले 6 अप्रेलसम्म नामांकन पत्र दर्ता गर्न सक्नेछन्। नामांकन पत्रहरूको जाँच अर्को दिनदेखि शुरू हुनेछ। उम्मेद्वारहरूले 9 अप्रेलसम्म नाम फिर्ता लिन सक्नेछन्। लोकसभाले दिवालियापन तथा शोधन अक्षमता संहिता विधेयक 2025 ध्वनिमतले पारित गरिदिएको छ। यस विधेयकलाई शुरूमा संसदको चयन समितिमा पठाइएको थियो। त्यसपछि दिवाला अनि शोधन अक्षमता संहिता 2016लाई थप संशोधनको लागि सदनमा पेश गरिएको थियो। यसको उद्देश्य प्रक्रियागत ढिलाइ अनि व्याख्या सम्बन्धी मुद्दाहरूको समाधान गर्नु हो। लोकसभामा दिवालियापन तथा दिवालियापन संहिता संशोधन विधेयक आईबीसी 2025 माथि भएको बहसको जवाफ दिँदै केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमणले भन्नुभयो, यो संहिताको उद्देश्य ऋण वसुलीको लागि तन्त्रको रूपमा मात्र काम गर्नु होइन, तर व्यवसायहरूलाई सुरक्षा प्रदान गर्नु, वित्तीय संकट समाधान गर्नु र उद्यमहरूलाई सुरक्षा प्रदान गर्नका लागि एउटा रूपरेखा तयार पार्नु हो। श्रीमती सीतारमणले भन्नुभयो, यस संशोधन विधेयकमा जम्मा 12वटा संशोधनहरू समावेश गरिएका छन्, जसमध्ये 11वटालाई चयन समितिले र एउटा सरकारले सिफारिश गरेको थियो। राज्यसभामा केन्द्रीय सशस्त्र पुलिस बल विधेयक 2026 बारे विचार विमर्श र पारित गर्नका लागि चर्चा शुरू भयो। यो विधेयकको उद्देश्य केन्द्रीय सशस्त्र पुलिस बलमा ग्रुप ए जनरल ड्यूटी अधिकारीहरू र अन्य अधिकारीहरूको भर्ती र सेवा शर्त सम्बन्धित सामान्य नियमहरूलाई विनियमित गर्नु हो।
लोकसभामा देशलाई वामपन्थी उग्रवादबाट मुक्त गर्ने प्रयासबारे छलफल शुरू भएको छ। छलफलको शुरूआत गर्दै शिवसेना सांसद श्रीकान्त शिन्देले नरेन्द्र मोदी सरकार, अर्धसैनिक बल र पुलिस बलले देशलाई नक्सलवादबाट मुक्त गर्न गरेको प्रयासको प्रशंसा गर्नुभयो। उहाँले वामपन्थी उग्रवाद विरूद्ध लड्दै सर्वोच्च बलिदान दिने सबै सुरक्षाकर्मीप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। कांग्रेसमाथि प्रहार गर्नुहुँदै श्री शिन्देले भन्नुभयो, सत्तामा रहँदा पार्टीले आदिवासी र पिछडिएको समुदायलाई आवश्यक सुविधा प्रदान गर्न असफल भएको थियो र गरीब र आदिवासीहरूलाई हतियार उठाउन बाध्य बनाएको थियो। उहाँले भन्नुभयो, एक समय थियो जब उनीहरू शोषण गरिएका थिए र नक्सलवादको आगोमा धकेलिएका थिए, तर आज परिस्थिति परिवर्तन भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। जनगणना 2027 1 अप्रेलदेखि शुरू हुनेछ। यो स्वतन्त्रता पछिको आठौं र यस श्रृंखलाको 16औं जनगणना हुनेछ। आज नयाँ दिल्लीमा एक संवाददाता सम्मेलनमा महारजिस्ट्रार तथा जनगणना आयुक्त मृत्युञ्जय कुमार नारायणले जनगणना दुई चरणमा गरिने बताउनुभयो। श्री नारायणले पहिलो चरणमा घर घरको सूची बनाउन र स्वगणना गरिनेछ भन्नुभयो।
जनगणना तैयारियां अब अग्रिम अवस्था में पहुंच चुकी है और अब से कुछ एक दिन में ही फील्ड का कार्य प्रथम चरण प्रारंभ होने जा रहा है। जनगणना एक बृहत कार्य है। इसमें केंद्रीय स्तर पे और राज्यों के स्तर पे, संघ शासित प्रदेशों के स्तर पे विशद तैयारी चलती है। यह जनगणना दो चरणों में संपन्न होती है और इस बार आंकड़ों का संग्रह डिजिटल माध्यम से किया जाना है।
आयुक्तले भन्नुभयो, स्वगणनाको सुविधा 1 अप्रेलदेखि 31 अगस्तसम्म 15 दिनको अवधिमा सञ्चालित गरिनेछ। यसको सञ्चालन राज्य र केन्द्र शासित प्रदेशहरूमा भिन्दा भिन्दै हुनेछ। उहाँले भन्नुभयो, प्रत्येक राज्य र केन्द्र शासित प्रदेशले स्वगणना पूरा गरेपछि 30 सितम्बरसम्म 30 दिनको अवधिभित्र घरहरूको सूची तयार गरिनेछ। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो काठमाडौँ जिल्ला न्यायालयले 5 दिनको न्यायिक हिरासतमा पठाएको छ। श्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गत वर्ष सितम्बरमा भएको युवाहरूको आन्दोलनलाई दबाउने आरोपमा शनिबार गिरफ्तार गरिएको थियो। यस आन्दोलनमा 76 जना मारिएका थिए। यो गिरफ्तारी बालेन्द्र शाह सरकारले आफ्नो पहिलो मन्त्रीमण्डल बैठकमा यी विरोध प्रदर्शनहरूको जाँच आयोगको रिपोर्ट लागू गर्ने निर्णय गरेको एक दिनपछि भएको हो। जिल्ला न्यायालयका सूचना अधिकारी दीपक कुमार श्रेष्ठ अनुसार गिरफ्तार गरेपछि शनिबार स्वास्थ्य जाँचको लागि अस्पताल लगिएको बेला ओलीको स्वास्थ्य अवस्था बिग्रिएपछि काठमाडौँको महाराजगंजमा उहाँको उपचार भइरहेको छ। 5 दिनको हिरासत अवधिभर उहाँ अस्पतालमा नै रहनुहुनेछ। दिल्ली पुलिसको विशेष सेलले राजधानीको गाजीपुर क्षेत्रबाट एक वाञ्छित आतंकवादीलाई पक्राउ गरेको छ। मीडियासँग कुरा गर्दै दिल्ली पुलिसका विशेष सेलका अतिरिक्त आयुक्त प्रमोद सिंह कुशवाहाले भन्नुभयो, आरोपी हालै पक्राउ गरिएको एक आतंकवादी मोड्युलका संचालक थिए। मौसम विभागले आज आसाम, मेघालय, जम्मू कश्मीर, लद्दाख, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरामा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। दिल्ली, हरियाणा, पूर्वी राजस्थान, हिमाचल प्रदेश, मध्य महाराष्ट्र, पंजाब र उत्तराखण्डमा दिनको अवधि असिना पानी साथ वर्षा हुने सम्भावना व्यक्त गरेको छ। मराठवाड़ा र पश्चिम मध्य प्रदेशमा पनि आज यस्तै स्थिति रहनेछ। यसको अतिरिक्त आगामी 2 दिनको अवधि अरूणाचल प्रदेश, केरल र माहेमा मेघगर्जनको साथ भारी वर्षा हुने मौसम विभागले जनाएको छ। कुवेतको विद्युत, जल तथा नवीकरणीय ऊर्जा मन्त्रालयले कुवेतको पावर एण्ड वाटर डिसेलिनेशन प्लान्टमा रहेको सेवा भवनमा भएको आक्रमणका कारण एक भारतीय कर्मचारीको मृत्यु भएको र ठूलो क्षति भएको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फातिमा अब्बास जोहार हायतले हिजो साँझ यो घटना भएको बताउनु भएको छ। आईपीएल क्रिकेटमा आज साँझ 7:30 बजे गुवाहाटीको बर्सापारा क्रिकेट स्टेडियममा राजस्थान रोयल्सको सामना चेन्नई सुपर किंग्ससँग हुनेछ। हिजो मुम्बईको वानखेडे स्टेडियममा भएको दोस्रो म्याचमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गरेको थियो। मुम्बई इन्डियन्सका बलर शार्दुल ठाकुरलाई म्यान अफ the match घोषित गरी यो 2 महिनासम्म चल्ने यो टुर्नामेन्ट 31 मईसम्म जारी रहनेछ। यो समाचार युट्युबमा @AIR मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भाजपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आसाममा पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुभयो। लोकसभामा दिवाला एवं शोधन अक्षमता संहिता विधेयक पारित। यसको उद्देश्य कम्पनी र व्यक्तिहरूबीच प्रक्रिया सम्बन्धी विलम्ब र व्याख्या सम्बन्धी मुद्दाहरूको समाधान गर्नु हो। जनगणना 2027 1 अप्रेलदेखि शुरू हुनेछ। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 दिनको न्यायिक हिरासतमा छ र आईपीएल क्रिकेटमा आज साँझ गुवाहाटीमा राजस्थान रोयल सामना चेन्नई सुपर किंग्ससँग हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा साँझ 5:05मा। सुन्दै गर्नुहोस् आकाशवाणी।